दाङको बलझुन्डीस्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा रहेका 10 जना आइतबार डिस्चार्ज भए। कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएपछि अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएका बाँकेका 5, दाङका 2, कपिलवस्तुका 2 र बर्दियाका 1 जना गरी 10 जना घर फर्किएका हुन्। 14 दिन आइसोलेसनमा बसेका उनीहरूमध्ये 5 जनाको रिपोर्ट PCR report negative आएको थियो, तर बाँकी 5 जनाको परीक्षण नै गरिएको थिएन। लक्षण नभएका कारण डिस्चार्ज गरिएको हो। अर्थात् उनीहरू घर जाँदा संक्रमित नै छन् कि निको भइसके भन्ने जाँच नै गरिएको छैन। यसअघि शुक्रबार धनगढी स्थित सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा रहेका 6 जनालाई पनि PCR विधिबाट परीक्षण नै नगरी डिस्चार्ज गरिएको थियो। किन PCR test समेत नगरी घर पठाइयो त? बेलझुन्डी र धनगढीका दुवै अस्पतालका अधिकारीहरू भन्छन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन नै यही छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर गुणराज लोहनीले 21 जेठमा सबै कोभिड अस्पताललाई पत्र लेखेर कोरोना परीक्षणको नयाँ गाइडलाइन अनुसार पोजिटिभ केसहरूलाई लक्षण मुक्त भएको 3 दिन वा 14 दिन आइसोलेसनमा राखेपछि टेस्ट नगरी डिस्चार्ज गर्न भनिएको छ। मन्त्रालयले नै निर्देशन दिएपछि अस्पतालहरूले बिना परीक्षण डिस्चार्ज गर्न थालेका हुन्। जनस्वास्थ्य विज्ञहरू भने यसरी लक्षण नदेखिएको आधारमा आइसोलेसनमा बसेको संक्रमितलाई बिना परीक्षण घर पठाउनु गलत भएको बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर शरद मन्तले एकपटक PCR positive आएको व्यक्तिलाई PCR negative नआए घर पठाउने निर्णय गलत रहेको बताउँछन्, किनकि यसरी घर पठाएको मानिसले अरूलाई संक्रमण सार्ने सम्भावना उच्च हुने उनको भनाइ छ। लक्षण नहुँदैमा मानिसमा संक्रमण छैन र सर्दैन भन्नु गलत हो, डाक्टर मन्त भन्छन्। नेपालको परिप्रेक्ष्यमा आइसोलेसनमा कति दिन बस्यो भन्ने भन्दा कतिवटा टेस्ट नेगेटिभ आयो भन्ने महत्त्वपूर्ण हुन्छ। लक्षणविहीन भएकै आधारमा बिरामीलाई डिस्चार्ज दिँदा धेरै संक्रमित घरमा पुग्ने उनको दावी छ। जीवाणु वैज्ञानिक डाक्टर सुदेव खड्काका अनुसार मानिसमा संक्रमण सुरु भएको 5 दिनपछि मात्र लक्षण देखिन थाल्छ। त्यसैगरी धेरैजसो संक्रमितमा सुरुदेखि अन्तिमसम्म लक्षण देखिँदैन, तर उनीहरूले अरूलाई कोरोना संक्रमण सार्न सक्छन्। एक अध्ययनका अनुसार केही संक्रमितमा लक्षण नदेखिएको 4 हप्तापछि पनि PCR positive देखिएको थियो भने पोजिटिभ आएको 6 दिनपछिसम्म पनि संक्रमितमा कोभिड-19 को लक्षण देखिएको छ। लक्षणले उपचार कसरी गर्ने भन्ने कुरा निक्र्योल गर्न मात्र हो। लक्षणकै आधारमा मानिसहरूमा भाइरसको संक्रमण निको भयो कि भनेर निक्र्योल गर्न मिल्दैन, डाक्टर खड्का भन्छन्। झन नेपालको जस्तो अव्यवस्थित आइसोलेसनमा बसेका संक्रमितहरूलाई PCR नगरी घर पठाउनु घातक कुरा हो। जनस्वास्थ्य वैज्ञानिक समीर मणि दीक्षित पनि सरकारको यो निर्णय घातक रहेको टिप्पणी गर्छन्। अव्यवस्थित आइसोलेसनमा सामाजिक दूरी र अन्य मापदण्ड पालना नहुने भएकाले 14 दिन आइसोलेसन बसेकै आधारमा घर पठाउँदा कोरोना संक्रमण घरमासम्म पुग्ने उनको तर्क रहेको छ। उनका अनुसार आइसोलेसन र क्वारेन्टिन स्थलमा 14 दिनसम्म लक्षण नदेखिएको मानिसबाट अर्को मानिसमा संक्रमण सर्ने सम्भावना हुन्छ र त्यस्ता मानिसले घरमा गएर संक्रमण सार्दा कोरोनाको महामारी नियन्त्रण बाहिर जान सक्छ। अव्यवस्थित क्वारेन्टिनले रोग निम्ताइरहेको छ, त्यसैले लक्षण नभएका जोखिम समूहमा नपर्ने संक्रमितलाई मिलेसम्म घरमै आइसोलेसनमा राख्नु बेस हुन्छ, डाक्टर दीक्षित भन्छन्। तर PCR test नगरी घर पठाउँदा संक्रमितलाई थप अन्यल हुनुका साथै समाजमा संक्रमण फैलिने उच्च सम्भावना हुन्छ। सरकारको यो गलत निर्णयले अवस्था झन भयावह हुने उनको दावी रहेको छ। उनका अनुसार संक्रमितमध्ये 1/4 संक्रमितमा कुनै लक्षण नदेखिए पनि अरूलाई संक्रमण सार्न सक्छन्। त्यसैले PCR को नतिजा नेगेटिभ नआएसम्म पूर्ण आइसोलेसनमा बस्नुपर्ने हुन्छ। उनी भन्छन्, टेस्ट नगरी घर पठाउने हो भने किन आइसोलेसनमा राख्नु? PCR test negative नआए घर पठाउनु भनेको संक्रमितलाई निको नभई घर पठाउनु हो। संक्रमितलाई राख्ने ठाउँको अभाव भएको अवस्थामा आइसोलेसनमा रहेकाहरूलाई 5 देखि 7 दिनदेखि कुनै समस्या र लक्षण नदेखिए र त्यस्तो बेला PCR गर्दा नेगेटिभ आयो भने घर पठाउन मिल्ने डाक्टर दीक्षित बताउँछन्। तर PCR नै नगरी लक्षण नभएकै आधारमा घर पठाउनु भनेको एकदमै अवैज्ञानिक हो र यसले गम्भीर समस्या निम्ताउन सक्छ, डाक्टर दीक्षितले भने। हुन पनि स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म निको भएकाहरूको आइसोलेसन बसाइ औसत 19 दिन छ। कतिपय संक्रमित त एक महिनाभन्दा बढी आइसोलेसनमा बसेका छन् र पटक पटक टेस्ट गर्दा पोजिटिभ आएको छ। त्यही कारण नयाँ प्रोटोकल आउनु अघि 2 पटकसम्म PCR test negative आएपछि मात्र डिस्चार्ज गर्ने गरिएको थियो। कोरोना अस्पतालका एक चिकित्सक भन्छन्, यस्तो अवस्थामा PCR test नगरी पठाउने निर्णयलाई कसरी सही भन्नु? सरकारले आर्थिक PCR test खर्च वा प्राविधिक PCR गर्न सङ्कलन भएको स्वाबको बढ्दो चाप मात्र विश्लेषण गरेर यस्तो निर्णय गरेको हुन सक्ने डाक्टर पन्त बताउँछन्। तर जनस्वास्थ्यको हिसाबले यो निर्णय गलत रहेको भन्दै उनले भने, लक्षण नहुनु नै संक्रमण नहुनु हो र त्यस्ता व्यक्तिबाट अरूलाई कोरोना भाइरसको संक्रमण सार्दैन भन्ने प्रमाण होइन, उनले भनेका छन्।
क्वारेन्टिनमा बसेकाहरूको पर्याप्त परीक्षण हुन नसकेको आवाज उठिरहेका बेला सरकारले एक हप्ताभित्र देशभर क्वारेन्टिनमा रहेका 1.5 लाख भन्दा बढीलाई बिना परीक्षण घर पठाउने तयारी गरेको छ। सरकारले क्वारेन्टिनमा रहेका तर कोरोनाको कुनै लक्षण नभएका व्यक्तिहरूलाई घर पठाउने भएको हो। त्यसो गर्दा 1,67,000 मानिस बिना परीक्षण घर जानेछन्। छिमेकी भारत लगायतका स्थानबाट नेपाल आई क्वारेन्टिनमै 14 दिन बिताउँदा पनि कोरोनाको कुनै लक्षण नदेखिएकाहरूलाई घर पठाउने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले त्यसको लागि नयाँ निर्देशिका समेत कार्यान्वयनमा ल्याइसकेको छ। क्वारेन्टिनमा बसेका मध्ये 1,67,000 कुनै लक्षण नभएपछि घर पठाउन लागि मन्त्रालयका सचिव लक्ष्मण अर्यालले जानकारी दिए। आइतबारको तथ्याङ्क अनुसार सातै प्रदेशमा 1,70,732 जना क्वारेन्टाइनमा रहेका छन्। अहिले सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा रहेका छन्, जसमध्येमा सुदूरपश्चिममा 63,575 जना क्वारेन्टिनमा छन्। त्यसपछि प्रदेश नम्बर 5 मा 39,897 रहेका छन् भने कर्णाली प्रदेशमा 32,032 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा 22,232 जना क्वारेन्टिनमा बसिरहेका छन्। स्वास्थ्य सचिव अर्यालले अबको एक हप्ताभित्र क्वारेन्टिनमा रहेका तर कुनै लक्षण नभएकाहरूलाई परीक्षण गर्न सम्भव नभएको भन्दै घर पठाउने योजना अघि बढाइएको बताएका छन्। पछिल्लो 24 घण्टामा मात्रै देशभरका क्वारेन्टिनमा 2701 व्यक्ति थपिएका छन्। अबको 7 दिनभित्र 1,67,000 मानिसहरू क्वारेन्टिन बसेको 14 दिन पुग्छ। सबैको PCR परीक्षण गर्न सम्भव छ र अर्यालले प्रतिप्रश्न गरे। उनले मन्त्रालयले ल्याएको निर्देशिका अनुसार क्वारेन्टिनमा बसेर लक्षण नभएकाहरूलाई घर पठाउने निर्णय विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार नै गरिएको दावी गरेका छन्। तर विज्ञहरूले भने त्यसरी बिना परीक्षण घर पठाउने सरकारी कदमले समुदायमा सङ्कट निम्ताउने खतरा बताएका छन्। 20 जेठमा स्वास्थ्य मन्त्रालयले कोभिड-19 परीक्षण सम्बन्धी राष्ट्रिय निर्देशिका कार्यान्वयनमा ल्याएपछि सो कदम चाल्न लागेको हो। संक्रामक रोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदीले सरकारले ल्याएको नयाँ निर्देशिकामै कमजोरी रहेको र परीक्षणको दायरा बढाउनबाट सरकार पन्छिन खोजेको आरोप लगाएका छन्। क्वारेन्टिनमा परीक्षण नै पुगेको छैन, सोही कारण परीक्षण नभएर दैनिक नेपालीको ज्यान गइरहेको छ, डाक्टर सुवेदीले थपे। क्वारेन्टिन बसेका मानिसलाई परीक्षण बिना घर पठाउनु थप जोखिमलाई निम्ताउनु सरह हो। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुने मध्ये अधिकांश क्वारेन्टिनमै ज्यान गुमाएका छन् भने धेरैको मृत्युपछि संक्रमण पुष्टि भएको छ। विज्ञहरूले असन्तुष्टि जनाएको सो निर्देशिका प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणासँग समेत बाँझिने गरी कार्यान्वयनमा ल्याइएको छ। 12 जेठमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको कुल जनसङ्ख्याको 2% अर्थात् करिब 6 लाख मानिसको कोरोना परीक्षण गर्ने प्रतिबद्धता जनाएका थिए। उनको सो घोषणापछि पनि कोरोना परीक्षणको दायरा खासै बढाइएको देखिँदैन। त्यति बेलाको तथ्याङ्क हेर्ने हो भने दैनिक 2000 स्वाब नमुना पनि परीक्षण भएको थिएन। भारतबाट विभिन्न नाका हुँदै दैनिक 10,000 नेपाली स्वदेश फर्किरहेको सरकारकै तथ्याङ्कले देखाउँछ। भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेका कारण त्यसबाट आएकाहरूलाई परीक्षण आवश्यक छ। त्यस आधारमा दैनिक 10,000 बढीको परीक्षण आवश्यक परेका बेला जम्मा 3,000 पनि परीक्षण गर्न सरकारले सकेको थिएन। जनसङ्ख्याको 2% परीक्षण गराउने प्रधानमन्त्रीले प्रतिबद्धता गरेको एक सातापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यान्वयनमा ल्याएको निर्देशिकाले भने कोरोनाको परीक्षणलाई व्यापक पार्नुको साटो झन खुम्चाउने व्यवस्था अङ्गीकार गरेको छ। निर्देशिका यस्तो अवस्थामा स्वीकृत भएको छ जुन बेला नेपालमा दैनिक संक्रमित थपिने संख्या 300 पुगेको छ भने कुल संक्रमितको संख्या 3000 नागेको छ। तर सो निर्देशिका अवैज्ञानिक मात्र होइन, ठूलो संकट निम्ताउने खालको रहेको भनी विज्ञहरूले चिन्ता जाहेर गरेका छन्। निर्देशिकामा कोरोनासँग सम्बन्धित कुनै लक्षण, उच्च ज्वरो, श्वास प्रश्वास सम्बन्धी समस्या, निरन्तर खोकी नभएका व्यक्तिलाई परीक्षण नगर्ने उल्लेख गरिएको छ। विज्ञहरूले सरकारले यस्तो नीति जोखिमपूर्ण हुने चेतावनी दिएका छन्। कोभिड-19 परीक्षण सम्बन्धी राष्ट्रिय मार्ग निर्देशनको प्राथमिकतामा नपर्ने सूचीमा लक्षण नभएका, संक्रमितसँग सम्पर्कमा नपुगेका र हालै यात्रा नगरेकालाई परीक्षण आवश्यक नपर्ने उल्लेख गरिएको छ। संक्रामक रोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर सुवेदीले अधिकांश कोरोना संक्रमितहरूलाई सुरुमा लक्षण नै नहुने र लक्षण भएकाहरूमध्ये पनि 50%लाई सुरुमा ज्वरो नआउने बताएका थिए। राज्यको पछिल्लो नीतिले भ्रम सिर्जना गर्ने मात्र होइन, सबैको लागि घातक हुन सक्छ, डाक्टर सुवेदीले भने। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले प्रधानमन्त्रीले भने जस्तो कुल जनसङ्ख्याको 2% को कोरोना परीक्षण गराउने र त्यसमा प्राथमिकता मात्र तय गरिएको दावी गरेका छन्। 2% जनसङ्ख्याको परीक्षण गराउने हो, तर त्यसमा संक्रमण भएका, संक्रमित मुलुकबाट फर्केकाहरू प्राथमिकतामा राखिएको हो, सचिव अर्यालले भने। सबैको परीक्षण गर्न सम्भव नै हुँदैन। अमेरिका र भारतमा कतिको परीक्षण भएको छ र? सचिव अर्यालले संक्रमितको सम्पर्कमा नआएका र यात्रा विवरण नभएकाको परीक्षण गरेर मुलुकले खर्च बेहोर्न नसक्ने बताएका छन्। सचिव अर्यालले संक्रमित सम्पर्कमा नआएका र यात्रा विवरण नभएकाको परीक्षण गरेर महँगो किट खेर फाल्न नहुने तर्क गरेका छन्। पोलिटिकल इकोनोमिकल पनि बुझ्नु पर्यो। विदेशबाट आएर क्वारेन्टिनमा बसेका संक्रमितको परीक्षण बढाउने गरी सो कार्यविधि ल्याइएको हो। डाक्टर अनुप सुवेदी क्वारेन्टिनमा लक्षण नदेखिएको तर घर पुगेपछि मृत्यु भएको केस देखिसकेको र समुदायमा फैलिने जोखिम भएकाले मन्त्रालयको निर्देशिका घातक रहेको बताउँछन्। मन्त्रालयले कोरोना पोजिटिभ भए पनि कुनै लक्षण नभएका व्यक्तिलाई समेत डिस्चार्ज गर्न अस्पताललाई निर्देशन दिएको छ। 21 जेठमा सबै अस्पतालहरूलाई पठाएको निर्देशन पत्रमा कोरोना पोजिटिभ भए पनि 3 दिनसम्म कुनै लक्षण नभएकाहरूलाई बिना परीक्षण डिस्चार्ज गर्न निर्देशन दिएको हो। यसअघि अस्पतालको आइसोलेसनमा 14 दिन अनिवार्य राख्ने र त्यसपछि 24 घण्टाको फरकमा दुईवटा परीक्षण गराउँदा दुवै नेगेटिभ आए मात्र डिस्चार्ज गर्ने गरिएको थियो। सरकारको पछिल्लो निर्णयले समाजमा संक्रमण फैलिने खतरा रहेको जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षितले बताएका छन्। PCR परीक्षणको नतिजा बिना घर पठाउँदा संक्रमितलाई थप अन्यल, साथै समाजमा संक्रमण फैलिने उच्च सम्भावना हुन्छ, यसलाई गम्भीर रूपमा लिनुपर्छ, दीक्षितले भनेका छन्।